इन्टरनेट र मोबाइललाई करिब करिब 3000 रुपियाँ तिर्छ। यो बत्तीले कति ट्रान्सफर्मेसन गर्दो रहेछ, इलेक्ट्रिसिटीले कति ट्रान्सफर्मेसन गर्दो रहेछ। बत्ती हामीले गाउँ गाउँ मात्रै पुर्याएनौँ, यो बङ्गलादेश र इन्डियासम्म विद्युतलाई निर्यात गरेर अघि अस्ति 4 महिनामा मात्रै हामीले करिब 20 अरबको निर्यात गरेछ। विद्युत निर्यात गर्ने अवस्थामा पुर्यायौँ। यो एकदमै महत्त्वपूर्ण विषय छ। र नेपालमा लोड सेडिङको बेलामा गाडी चल्छ, पेट्रोल नहुँदाखेरि कस्तो हाहाकार थियो। अहिले सबैले इलेक्ट्रिकल गाडी चढ्न थाले, सबैले इलेक्ट्रिकल गाडी, सबै ठाउँमा चार्जिङ स्टेसन। यङ एन्टरप्रेनरसिप गर्ने साथीहरूले, भाइ बहिनीहरूले अहिले ठुल्ठुला बिजनेस गर्नुभएको छ। चार्जिङ स्टेसनको बिजनेस, होटेलको बिजनेस, ठाउँ ठाउँमा चार्जिङ स्टेसनको ठुलो बिजनेस आएको छ। अहिले डेटा सेन्टरको बिजनेसहरू आएको छ। यति ठुलो चाहिँ स्कोप बढेको छ। एउटा सेक्टरमा केही हुँदाखेरि यत्रो ठुलो चेन्ज हुँदो रहेछ। अहिले एक्सपोर्ट, विद्युत एक्सपोर्ट हुन्छ, विद्युत निर्यात हुन्छ। 20 अरबभन्दा बढीको विद्युत वार्षिक रूपमा यसपालि करिब 25 अरब होला वार्षिक रूपमा, त्यो बढ्दै जान्छ, बढ्दै जान्छ। खरबौँको विद्युत एक्सपोर्ट हुँदैछ। त्यसले हाम्रो ट्रेड डेफिसिट घटाउँछ र हामीले वैदेशिक मुद्रा पनि हामीसँग थप्दै जान्छ। अहिले वैदेशिक मुद्राको एउटै सोर्स रेमिट्यान्स थियो, तर आज विद्युत एक्सपोर्ट भएर अहिले पहिलो वस्तु बनेको छ जसले विदेशी मुद्रा कमाउँछ र रेमिट्यान्स के अरे ट्रेड डेफिसिटलाई घटाउँछ। त्यो सँगसँगै पेट्रोल डिजेलको इम्पोर्ट पहिला 15-20%ले बढ्थ्यो प्रत्येक वर्ष, अहिले नेगेटिभतिर गएको छ। किनभने सबैले इलेक्ट्रिकल गाडी, इन्डक्सन चुलो बाल्नु, ग्यासको घटेको छ। यसले ट्रेड डेफिसिट घटाउँछ, हाम्रो वैदेशिक मुद्रा बचत गर्छ। यो ट्रान्सफर्मेसनको प्रोसेस हो, इनर्जी ट्रान्जिसनको प्रोसेसमा यसले ठुलो काम गरेको छ।